कृष्णपुर नगरपालिकाको तर्फबाट, मेरो तर्फबाट हार्दिक नमस्कार छ। र कार्यक्रममा यो उपभोक्ता समितिले राम्रो काम गरेको बुझिएको छ र तपाईहरूलाई धन्यवाद छ। अब यो कृष्णपुर नगरपालिकाले हामी आइसकेपछि पनि अब यो यहाँ 34वटा विद्यालय थिए, अहिले 32 रहेका छन्। अब गतिविधि हामीले गर्न सकेनौँ भने कति रहने हो थाहा छैन सरकारी विद्यालयहरू। तर रहेका विद्यालय मध्ये अलि यो हाइवेमै भए पनि बस्तीका हिसाबले अलि चाहिँ मार्जिनल समुदायको बस्तीको विद्यालयका रूपमा यसलाई लिया हुनाले यो हाम्रो पनि अलिकति प्राथमिकतामा छ। र यहाँ हामी आउँदै गर्दाखेरि पनि केही भवनको पेमेन्ट गर्नुपर्ने थियो, त्यो काम पनि हामीले गरेका थियौँ। यो सायद नरेशजी नै आइसकेपछि हो कि हामीले यो ग्राउन्डहरूको पनि व्यवस्थापन गरेका थियौँ, मर्मत सम्भार गरेका थियौँ। अब शौचालयको अभाव खट्किराखेको हामीले महसुस गरेका थियौँ। अब वाससहितको शौचालय भयो, बाउन्ड्री त छँदै थियो, तैपनि यहाँ आउँदाखेरि हेर्दा त यसो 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 गऱ्यो भने चाहिँ हल्ने बाउन्ड्री कुन दिन कसले चाहिँ यो लात हान्ने हो र भन्ने हिसाब किताब भावनाले यो समाजको बदनाम हाम्रो बदनाम हुनुभन्दा पहिल्यै बनाइदिउँ भनेर त्यो पनि हामीले गऱ्यौँ। अलिकति पुगिरहेको थिएन। यो असार मसान्तमा बजेट हाल्ने कुरा त राम्रो मानिँदैन। असारको बजेट भने के हुन्छ भने आवश्यकता भयो भने त्यो चाहिँ एकदम नेगेटिभ रूपले लिइन्छ। जेसुकै होला, अब चाहिँ असारका 9 गते भए पनि थोडा बहुत काम बाँकी छ भनेपछि लाख रुपियाँ जति छुट्याएको थियौँ, तर खर्च चाहिँ 60-70 हजार कति भएर रहेछ। र काम राम्रो हो, खुसीको कुरा छ। र महत्त्वपूर्ण कुरा हामी सबैले महसुस गरेको कुरा, वडा अध्यक्षले पनि भनेको कुरा भनेर जानु हो, अन्तिममा चाहिने रिजल्टै हो। 8मा कति पास भए, 5मा कति पास भए, 10मा कति पास भए भन्ने कुरा आउँछ हेर्नु। र त्यो स्कुलमा आजै हामी चाहिँ कृष्णपुर नगरपालिकामा बैठक बस्दैछौँ। यो 8 क्लासमा राम्रो गर्ने विद्यालय को को हो भनेर चाहिँ हामी चाहिँ विद्यालय छनौट गर्दैछौँ। कुन कुन हेडमास्टरले राम्रो गरे त्यो पनि छनौट गर्दैछौँ। कुन कुन मास्टरको रिजल्ट राम्रो आयो त्यो पनि छनौट गर्दैछौँ। त्यसमा चाहिँ यहाँ विद्यालयका शिक्षकहरू सबैहरू पढुन् भन्ने हाम्रो चाहना छ। हाम्रा सबै सार्वजनिक विद्यालयहरू, सामुदायिक विद्यालयहरू उत्कृष्ट हुन् भन्ने हाम्रो चाहना छ। र सार्वजनिक शिक्षा हेर्नुहोस्, सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्यको सुधार नभइकन यो गाउँघरको विकास हुँदैन, देशको विकास कुनै हातमा हुँदैन। र यो सार्वजनिक शिक्षा विकास भएन भने अहिले त 12 पढेर चाहिँ विदेश जान खोज्दैछन्, केही दिनमा 10 पढेर जान खोज्ने हुन्। तपाईँ हामी पो गाह्रो अवस्थामा छौँ। यहाँ कस्ता कस्ता मान्छे छन् चाहिँ 2 क्लासबाट विदेश पठाउने मान्छे पनि छन् यहाँ। अब तिनलाई हेरेर हामीले नीति निर्माण गर्ने पनि होइन, तिनलाई हेरेर गर्ने अन्य कुरा पनि गर्ने होइन। हामीले हाम्रो यही विद्यालय राम्रो बनाएर सबैका यो टोलका हुँदा खानेको पनि हुने खानेका पनि सब विद्यार्थी यहीँ पढाउने हाम्रो ध्येय र उद्देश्य छ कृष्णपुर नगरपालिकाको। र त्यस कारणले सबै सार्वजनिक विद्यालयहरूमा ध्यान दिएका छौँ। करिब करिब हाम्रो आन्तरिक आम्दानीको पुरै हिस्सा चाहिँ भनिदिए पनि हुन्छ शिक्षामै खर्च गर्छौँ हामीले। करिब करिब 3 करोड 75 लाख त हाम्रो शिक्षकको तलबमा मात्रै जान्छ, नगरबाट पैसा भन्दैछौँ। र 31-32 करोड रुपियाँ चाहिँ सबै सरकारको गरेर जान्छ। हेर्दाखेरि हाम्रो खल्टीको जाँदैन भन्ने जस्तो बुझिन्छ। 31-32 करोड चाहिँ 10,000 विद्यार्थी हाम्रो सामुदायिक विद्यालयमा त्यसमा खर्च हुन्छ। 31,000 रुपियाँ एक विद्यार्थीमा खर्च भइरहेको छ। सानो हाम्रो बाबु जो इसिडीमा पढ्छन् र 10मा पढ्छन्, यो हाम्रो खल्तीबाट नगए पनि अप्रत्यक्ष रूपमा हाम्रै पैसा, हाम्रै खल्तीको पैसा हो। त्यस कारणले यो पनि एकदम मननयोग्य कुरा छ। त्यस कारण सार्वजनिक विद्यालय सुधार गर्नुपर्छ, सबले लगनशील हुनुपर्छ, मेहनत गर्नुपर्छ, जिम्मेवार हुनुपर्छ। अब कृष्णपुर नगरपालिका के निष्कर्षमा पनि पुगेको छ भने विद्यालय के अरे भवन नभएको ठाउँमा भवन दिने, एसटिआरका आधारमा शिक्षक दिने कुरामा हामी प्रतिबद्ध छौँ। यहाँ खचाखच 500 विद्यार्थी भयो भने त्यसलाई पुग्ने गरी भवन दिने जिम्मेवारी नगरपालिकाको, शिक्षक आवश्यक भयो भने दिने जिम्मेवारी नगरपालिकाको, व्यवस्थापन गर्ने जिम्मेवारी। तर 3200 स्कुलका सबै क्लासरुममा गएर कुनै जनप्रतिनिधिले पढाउन सक्दैनन् र स्कुलको व्यवस्थापन, डे टु डे व्यवस्थापन कुनै जनप्रतिनिधिले गर्न सक्दैनन्। र नीति पोलिसी गर्छौँ, पोलिसी बनाउँछौँ, कहीँ पोलिसीमा कमजोरी भयो भने त्यो हाम्रो दायित्वभित्र पर्न सक्छ। तर हामी के विश्वास छौँ भने कृष्णपुर नगरपालिकाले बनाउने पोलिसी सार्वजनिक विद्यालयका सन्दर्भमा कहीँ पनि कमसल छैन र पढाइदिनु पर्ने, अलिअलि व्यवस्थापन गरिदिनु पर्ने व्यवस्थापकीय जिम्मेवारी व्यवस्थापन समितिको छ। समन्वयात्मक रूपमा अभिभावक सङ्घ पनि छ। हेड सरको जिम्मेवारी बृहत छ र विद्यार्थीलाई पठन पाठन गर्ने र अभिभावकसँगको राम्रो समोदर सम्बन्ध राखिदिने जिम्मेवारी सबै शिक्षकहरूको छ। मैले धेरै ठाउँमा भनेको छु, शिक्षकको प्रभाव विद्यार्थीमा अबका दिनमा एआईको जमाना भइसक्यो, यहाँ धेरैले एआई चलाउनुहुन्छ विद्यार्थीहरूले र हामी शिक्षकहरू कति सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। यो समूहका हामीभन्दा अगाडि 3 क्लासमा एक्जाम हुन्थ्यो भने 5मा पनि गर्छौँ, यसपालिबाट 8मा पनि गर्छौँ, अब गरिरहेछौँ, थप परिमार्जित गरेर हुने कुराहरू भइहाल्यो। र अङ्ग्रेजी माध्यममा पठन पाठन गर भनेर पनि हामीले भनेका छौँ, अनुदान दिएका छौँ, गर मात्र भनेका छैनौँ। जुन विद्यालयले अङ्ग्रेजी माध्यममा पठन पाठन गरेको छ त्यसलाई नगद अनुदान दिएका छौँ। अङ्ग्रेजी माध्यममा पठन पाठन गर्ने विद्यालयलाई नगद अनुदान पनि दिएका छौँ। र अर्को कुरा वडा अध्यक्षज्यूले पनि भन्नुभयो, हामीले केही नर्म्स बनायो। अब जागिर चाहिँ बडा मजाको सार्वजनिक विद्यालयको, सामुदायिक विद्यालयको राम्रो हुने, छोराछोरी चाहिँ गजब मजाले चाहिँ यो विद्यालयमा नपढाउने, सार्वजनिक विद्यालयमा नपढाउने, सामुदायिक विद्यालयमा नपढाएर संस्थागत विद्यालयमा पढाउने। जागिर राम्रो चाहिँ सरकारी विद्यालयको हुने, छोराछोरीको पढाइको विश्वास चाहिँ अन्तको हुने भएपछि यहाँ सुधार कहिल्यै हुँदैन भन्ने कुरामा हामी पुगेका छौँ निष्कर्षमा। त्यसकारण कसैका छोरा होलान्, कसैका नाति होलान्, 60 वर्षसम्म जागिर खान पाइन्छ यहाँ। छोरा नाति जसका पनि छन्, कानुनले के भन्छ त्यो छुट्टै विषय छ, तर नैतिकता भन्ने कुरा चाहिँ हामी लागू हामी सबैमा गरौँ, प्रण गरौँ भनेर चाहिँ हामीले त्यो कुरा चाहिँ भनेका छौँ, निर्णय गरेका छौँ नगरसभाबाट। र जसका छोराछोरी यहाँ पढ्दैनन्, व्यवस्थापन समितिमा बस्ने, या त त्यसका उनका कसैका छोराछोरी छन् भने यहाँ पढेका हुनु पर्यो, होइन भने विशुद्ध समाजसेवी हुनु पर्यो, यी गुरु जस्तो। उनका छोराछोरी हुर्किसके, अब उनले अध्यक्ष हुन पाइयो यहाँ। भन्नु खोजे हामीले या त छोराछोरी भए पढ्ने उमेर समूहका भए यहाँ पढ्नु पर्यो, नभए समाजसेवी भएपछि यहाँ व्यवस्थापनमा व्यवस्थापकीय जिम्मेवारी लिनु पर्यो। अन्त स्कुलमा हुने, संस्थागत विद्यालयमा हुने यहाँको व्यवस्थापन समितिको जिम्मेवारी लिन्छु भन्न चाहिँ यो राम्रो कुरा हुँदैन। त्यसपछि यो भन्दाखेरि स्वार्थ बाजिन्छ र त्यो व्यवस्थापन समिति पिटिए त्यसका लागि दुईटा कुरा चाहिँ हामीले गरेका छौँ। र यो म किन भन्दैछु भने सबै विद्यालयमा हामी भन्दैछौँ र यसलाई कार्यान्वयन तहमा पनि जाँदैछौँ। अब कानुनले के भन्ला, यो बच्चाको अधिकार के भन्ला, मानव अधिकार भन्ला, अर्को संविधानको अधिकार भन्ला, त्यो हामीले नजानेरै पनि निर्णय गरेका होइनौँ। तर नैतिकताको धरातलमा बाँधिनुपर्छ भनेर हामीले यो कुरा गरेका हौँ। र यदि यो कुरा हुन सकेन भने तपाईँ हामीले हाम्रा सन्तानलाई नपढायो भने जो यहाँ आबद्ध छौँ अर्काले किन पढाउने? अरे यहाँ राम्रो छैन तपाईँले भन्नुपर्ने अवस्था आयो त। आफ्ना सन्तान किन पढाएन भने त्यहाँ पढाइ राम्रो छैन भनेपछि अनि अर्काको ठेकेदार हुन पाइन्छ त? कुनै हुन पाइँदैन नि। त्यस कारणले यो कुरा चाहिँ इथिकल कुरा हो, नैतिकता कुरा हो।
हरेक विद्यालयमा भन्दैछौँ, यहाँ पनि यति कुरा भन्यौँ, विनम्रपूर्वक भन्यौँ। यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई हामीले चाहिँ निर्णय गर्नु भनेको जानकारी गराउनलाई पनि गरे हो। अलिकति सबैलाई यो सम्झाएको कुरा हो। यो कुरा तपाईँहरूले गर्नुहुनेछ, जो पनि हुनुहुन्छ अथवा हुनुहुन्छ हुनुहुन्न त्यो कुरा छुट्टै विषय हो। विद्यालय भन्नाले त्यो कुरा चाहिँ हामीले भन्यौँ। अब केही कुराहरू जे सानतिना कुराहरू बाँकी छन् सबै ठाउँमा गर्दैछौँ, यहाँ पनि अब गर्ने कुराहरू गरिहालौँला। अब सबभन्दा महत्त्वपूर्ण पठन पाठन हो। पठन पाठन भइसकेपछि अन्य कुराहरू पनि हुँदै गर्छन्। अब यो विद्यालयका बिल्डिङ हाम्रा राम्रा हुने, गुरुजीहरू चाहिँ हाम्रा चाहिँ इक्जाम दिएर आएका हुने, योग्य हुने, अनि हाम्रै रिजल्ट नराम्रो हुने त दुईटा जे मेन चाहिने हुने ती हामीसँग राम्रा हुने, रिजल्ट चाहिँ अर्का राम्रो हुने, कहाँ हो त यो ग्यापिङ? कहाँ हाम्रै चाहिँ यो कुराकानीमा अलमल त होइन? अब कहाँ हो त कुराकानीमा अलमल हो नि त। शिक्षक पनि हामी योग्यतावाला, भवन पनि हाम्रा राम्रा, टिमकै पनि हाम्रा राम्रा भने रिजल्ट चाहिँ अर्का राम्रो, कहाँ छ त यो कुरा? किन भइरहेछ यस्तो? कहाँ हाम्रो अभिभावकसँग व्यवहार नपुग्या हो कि बच्चासँगको व्यवहार नपुग्या हो कि? यी कुराहरू चाहिँ सबै हामीले ध्यान दिनुपर्ने कुरा छ। यति कुरा चाहिँ हामीले लिनैपर्छ। अब यो सरकारी स्कुलमा आइहाल्यो र यो भइहाल्यो मेरो छुट्टी भयो भन्ने होइन कि जिम्मेवारीपूर्वक लाग्नुपर्ने छ। किन हाम्रो इसिडीमा बच्चा भइरहेको छैनन्? हाम्रै छेउ बच्चा किन पहेँलो बसमा चढेर त्यहाँ चाहिँ कोही गुलरिया कोही बाणी जाँदैछन् त? सोच्नु त पर्यो त हामीले। त्यसकारण बच्चा आउँदै गर्दाखेरि राम्रो त जहाँबाट हामीले त के भनेका छौँ भन्दाखेरि अन्य कुरा चाहिँ हामी पोलिसी चाहिँ हामी संस्थागत विद्यालय दुःख दिने गरेर त बनाउँदैनौँ, तर सार्वजनिक विद्यालयको हितमा पोलिसी बनाउने हाम्रो नैतिक दायित्व हो। र साझेदारीमा के संस्थागत विद्यालयले के सिकाउँ त, कस्तो ट्रिट गर्छन् विद्यालयसँग? त्यो क्लासरुममा जाँदाखेरि बाबु नानी भन्छन् कि कोहीको सिकार आया भए सिकार पुछ दिन्छन् कि, अब बच्चा हुन् बिहान स्कुलमा टोयलेट गरे भए अभिभावकलाई आइयो तेरो बच्चा लैजा भन्ने कि हामीले चाहिँ त्यहीँ चाहिँ म्यानेज गरिदिने कि, केही टिप्सहरू हामीमा कमी छ भन्ने कुरा ठाउँ ठाउँमा भएको छ। त्यो टिप्सहरू पनि चाहिँ के गरौँ त, ट्रिक र टिप्सहरू पनि हामी पुरा गरौँ। अब बच्चाहरूले सबै जाने हुन्छन्, हेर्नुहोस् यही भन्दै धेरै बच्चाहरू यहाँ चाहिँ पोख्त छन्। एआईका चाहिँ जमाना बच्चा भइसक्यो यिनीहरू। सानो दुधे बालक 3 वर्षको 4 वर्षको घरमा हुन्छ, मोबाइल दियो भने खुसी हुन्छ, लक गरेर दिनुहोस् लक पनि खोलिदिन्छ। तपाईँ हामी चाहिँ मेसेज पनि गर्न नसक्ने अवस्थामा भयो भने अवस्था के होला त? त्यस कारण अपडेट पनि हुनु पर्यो। अब यहाँ छिरिहाल्यो र भइहाल्यो भन्ने कुराले काम चल्नेवाला अबका दिनमा छैन, दुःख हुने हो। त्यति कुरा चाहिँ मैले विनम्रपूर्वक जानकारी गराएँ र यो चाहिँ राम्रो भएको छ एकदम। यो वाससहितको शौचालय पनि भयो, भवन पनि भयो, केही कुराहरू भवनमै पनि अगाडितिर चाहिँ रोड साइडतिर पनि केही देखिन लाग्छ। अब नगरपालिकासँग पनि सीमित साधन स्रोत छ। मैले भनिहालेँ 3 करोड 75 लाख त नगरपालिकाले शिक्षकको तलब व्यवस्थापनमा मात्रै गर्छ। अब त्यो अलमल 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 भएर चाहिँ त्यसलाई सबभन्दा पहिला ठेका गर्ने र त्यो ट्याङ्की बनाउने, त्यसै बाहेक कुराहरू हुँदै गर्ला भन्यो। त्यहाँ ठेका भइरहेछ। त्यहाँ अलिकति यो एरियामा कटानको चाहिँ अलिकति समस्या छ। सबै यहाँका लागिरहनु भएको छ। अब नगरपालिकाको सामर्थ्य हुने गरी हामीले पनि गरिराखेकै छौँ। अब सीमित साधन स्रोतमा धेरै ज्यादा काम गर्नुपर्नेछ। फेरि कृष्णपुर नगरपालिका कस्तो भन्दाखेरि भूगोलमा चाहिँ कञ्चनपुरको सबभन्दा ठुलो नगरपालिका कृष्णपुर नगरपालिका। बस्ती चाहिँ एकीकृत भएन कि छरिया बस्ती भयो। कुमगडा जाँदाखेरि पोहोर साल सडक बोर्डबाट बाटो बनायो, बर्खा हिसाब किताब बराबर गरिहाल्यो। अब गर्नु के हुन्छ, चोरेमा छ, नबनाऊ भने नहुने। अब बनाउने बित्तिकै जङ्गलै जङ्गलको बिचमा छ र आयो भल लगिहाल्यो। त्यस कारणले अलिकति विकास निर्माणमा पनि चुनौतीपूर्ण छ कृष्णपुर नगरपालिकामा। र यो तपाईँहरूले यो कार्यक्रम गर्नुभयो, त्यो नरेशजीको नेतृत्वमा यो व्यवस्थापकीय जिम्मेवारी लिएर सबै उपभोक्ताले पनि काम गर्नुभयो।
विद्यालयको सबै तपाईहरूलाई हार्दिक धन्यवाद दिँदै